आध्यात्मिक दृष्टिकोणबाट जीवनको उद्देश्य वा लक्ष्य र व्यवहारिक दृष्टिकोणबाट जीवनको उद्देश्य वा लक्ष्य अलग हुँदैन। जीवन एउटै हो। अध्यात्म व्यवहार यो अलग विषय होइन। अध्यात्म व्यवहारिक हुन्छ र तपाईँ व्यवहारिक बन्न सिक्नुभयो भने आध्यात्मिक बन्न पनि सिक्नुहुन्छ। यी दुईटा अलग अलग विषय नै होइनन्। अब आध्यात्मिक व्यक्तिको मात्रै लक्ष्य हुनुपर्छ त? होइन, लक्ष्य त सबैको हुनुपर्छ र त्यो लक्ष्यमा मन शान्त हुने लक्ष्य पनि हुनुपर्छ। जीवनमा ऊर्जा जन्मिने, आनन्द उमङ्ग जन्मिने लक्ष्य पनि हुनुपर्छ। के त्यो आध्यात्मिक लक्ष्य भएन त? को होला त्यो व्यक्ति जो खुसी हुन चाहन्न भन्नुहोस् त? को होला त्यो जो शान्त बन्न चाहन्न? को होला जो प्रेममा डुब्न चाहन्न? को होला जो ब्रह्माण्डको मालिकसँग आँखा चार गर्न चाहन्न? यिनै व्यवहारिक व्यक्तिहरूले दैनिक क्रियाकलापलाई आध्यात्मिक बनाउने त हो नि। छुट्टै आध्यात्मिक क्रियाकलाप किन गर्ने? मेरो व्यवहारिक जीवन नै आध्यात्मिक बनोस्। अब यो दृष्टिबाट हेर्नुहोस् कि आध्यात्मिक व्यक्तिको जीवनको उद्देश्य के हुनुपर्छ? आध्यात्मिक होस् या व्यवहारिक होस्, जीवनका जम्मा दुईटा उद्देश्य हुन्छन्। मानव जीवनका, सबै मनुष्यका जम्मा दुईटा उद्देश्य। पहिलो दुःखहरूबाट मुक्ति, दोस्रो परम आनन्दको प्राप्ति। बस यति दुईटा उद्देश्य हुन्, यति दुईटा लक्ष्य हुन् मान्छेका। पहिलो के भन्यौँ हामीले? दुःखहरूबाट मुक्ति, दोस्रो परम आनन्द प्राप्ति। तपाईँ अहिले जे पनि गरिराख्नु भएको छ यिनै दुईटा लक्ष्य पूर्ति गर्न गरिराख्नु भएको छ। तपाईँले विवाह किन गर्नुहुन्छ? म एक्लै बस्दाखेरि हुने दुःख, अर्को साथी पति वा पत्नी नहुँदाखेरि हुने दुःखबाट मुक्ति मिलोस् र म त्यो विवाहले मलाई एकदम आनन्द दियोस्, खुसी दियोस् भनेर गर्नुभएको न हो त। हेर्नुहोस् त, विवाह गर्ने लक्ष्य पनि त्यही हो। तपाईँले किन पढ्नुभयो, अध्ययन किन गर्छ कोही मान्छेले? अध्ययन गर्दाखेरि त्यसको त्यो अध्ययनको प्रभावले मेरा जीवनका दुःखबाट म मुक्त हुन सक्छु। मेरो बेरोजगारीको दुःख होला, अर्थको अभावको दुःख होला, रोगको दुःख होला, ज्ञानको अभावको दुःख होला, त्यसबाट मुक्त हुन्छु भनेर नै गर्छ मान्छेले। अध्ययन किन गर्छ? दुःख मुक्ति। अनि अर्को अध्ययन गर्छ मान्छेले, पढाइ गर्छ, भित्रको आनन्द कसरी प्रकट हुन सक्छ त्यसका लागि, जीवनभित्र लुकेको खुसी आनन्द कसरी समात्न सक्छु त। हेर्नुहोस् त, पढ्ने व्यक्तिको लक्ष्य र आध्यात्मिक लक्ष्य एउटै हो कि होइन? त्यस्तै हेर्नुहोस्, तपाईँ व्यवसाय गर्नुहुन्छ भने व्यवसाय किन गर्नुहुन्छ? धन आर्जन गर्न। धन किन आर्जन गर्न चाहनुहुन्छ? धनले दुईटा काम गर्छ। एउटा जीवनमा रहेका दुःखहरू, अप्ठ्याराहरूको समाधान गर्छ र अर्को जीवनभित्र खुसी प्रकट गर्न मद्दत गर्छ भन्ने छ तपाईँलाई। धन आर्जन गर्न खोज्ने कारण पनि त दुःख मुक्ति र आनन्द प्राप्ति नै हो। जबकि कुनै पनि धनले पुरै दुःख मुक्ति गर्दैन जबसम्म ध्यान नै सिक्दिनँ मैले। ध्यानले मेरो मनलाई व्यवस्थित गर्छ, मेरो मनलाई ऊर्जाशील बनाउँछ, शरीरमा लागेका रोगहरूलाई कम गर्दै लैजान्छ र वास्तवमै दुःखबाट मुक्ति प्राप्त हुन्छ, हासिल हुन्छ। र तपाईँ धन आर्जन गर्दै हुनुहुन्छ भने म कसरी खुसी हुन सक्छु, धन प्रयोग गरेर म एकदमै आनन्दित कसरी हुन्छु, प्रेममा कसरी डुब्न सक्छु, ऊर्जाशील कसरी हुन्छु भन्नुभएको न हो तपाईँले। त जसरी पनि हरेक व्यक्तिले खोजेको दुःख मुक्ति र आनन्द प्राप्ति हो। व्यवहारिक जीवनमा जस्तो तपाईँले अलिकति धन कमाएर दुःख मुक्ति होला नभन्नुहोस्। जीवनको दुःख गहिरो छ। मृत्युको दुःख, जन्मको दुःख, बुढेसकालको दुःख, कसैको बिछोड हुनुको दुःख, यो त आइरहन्छ नि त। तपाईँले जतिसुकै धन कमाए पनि आफन्त मर्नबाट रोक्न सक्नुहुन्न, ती त आइहाल्छन्, यी दुःख रहन्छन्। व्यवहारिक जीवनमा जतिसुकै प्रगति गरे पनि, म चक्रवर्ती सम्राट भए पनि, विश्वको सबभन्दा ठुलो धनी व्यक्ति, समृद्ध व्यक्ति भए पनि यी दुःखहरू कहाँ जान्छन् त ल भन्नुहोस् त? जीवनका सबै दुःखहरूको समाधान धनमा छैन, पदमा, मानमा, मर्यादामा छैन। यी दुःखहरू, कतिपय दुःखहरू आन्तरिक छन्, ध्यान नगरिकन त्यो दुःख जाँदै जाँदैन। त्यसकारणले व्यवहारिक व्यक्तिले जीवनको लक्ष्य हासिल गर्ने 10% पनि काम गरेको हुँदैन भने आध्यात्मिक व्यक्तिले धेरै बढी काम गरेको हुन्छ। त्यसकारणले अध्यात्म र जीवन दुईटा अलग होइन, लक्ष्य पनि एउटै हो। अध्यात्मले मात्र के भन्छ भने नि, तपाईँ धन मात्रै कमाएर हुँदैन है, ध्यान पनि कमाउनुहोस् भन्छ। तपाईँले मिठो खाएर मात्रै, धन कमाएर मिठो खाएर मात्रै तपाईँ स्वस्थ, निरोगी र दीर्घायु हुन सक्नुहुन्न। त्यसका लागि तपाईँले मन पनि सम्हाल्नुपर्छ, शरीरलाई योगाभ्यास पनि दिनुपर्छ, साधना पनि गर्नुपर्छ भन्छ अध्यात्मले। अध्यात्म जीवनलाई हेर्ने त्यो विहङ्गम दृष्टि हो, समग्र दृष्टि हो। आध्यात्मिक जीवनमा व्यवहारिक जीवन पनि पर्छ, तर व्यवहारिक जीवनमा आध्यात्मिक जीवन नपर्न सक्छ। अध्यात्म जीवन व्यवहारभन्दा अलग कुनै विषय होइन है। जीवनको लक्ष्य हासिल गर्ने सिधा र छिटो बाटो हो अध्यात्म। तपाईँ तनावले भरिनु भएको छ, तपाईँ कहीँ घुम्न जानुभयो लाखौँ रुपियाँ खर्च गरेर, वा तपाईँले चाहिँ कुनै भोज गर्नुभयो, साथीभाइहरूलाई भेट्नुभयो, वा कहीँ कुनै ठाउँमा समुद्रको किनारमा एकदम चुपचाप लागेर बस्नु भने तपाईँ वास्तवमै भित्रबाट शान्त हुनुहुन्छ भन्ने जरुरी चाहिँ छैन। तपाईँ लाखौँ रुपियाँ खर्च गरेर पनि तपाईँको जीवनमा शान्ति आउँदैन। तर ध्यान सिक्नुभयो भने संसारभरिका सबै समुद्रमा घुमे बराबर, सबै हिमालयहरू हेरे बराबर, सबै राम्रा कुरा जीवनका अनुभव गरे बराबरको शान्ति तपाईँलाई बसी बसी केही मिनटमा प्राप्त हुन सक्छ। ल भन्नुहोस्, को बाटो? आध्यात्मिक व्यक्ति बाटो कि तथाकथित व्यवहारिक व्यक्ति मात्रै बाटो? त्यो वर्षौँ लगाएर हासिल गर्न खोजेको शान्ति केही घन्टामा ध्यानले तपाईँको बनाउँछ। त्यसै गरी जीवनका प्रगतिहरू पनि, ज्ञान पनि, तपाईँ अध्ययन गरेर ज्ञानी हुन खोज्नुभयो भने, अध्ययन गर्नुभयो भने त अरूले लेखेका कुरा पढेर तपाईँ ज्ञानी हुनुभएको नि त। त्यो पुस्तक लेख्ने भन्दा बढी ज्ञानी कसरी हुनुहुन्छ? तपाईँ चाहिँ थोत्रो ज्ञानी हो। अङ्ग्रेजीमा भन्यो भने तपाईँ डुप्लिकेट ज्ञानी हो। तपाईँ अरू कसैको छाया चित्र हो, तपाईँ कार्बन कपी हो। धेरै किताब पढ्नुभयो र ज्ञानी हुनुभयो तपाईँ भने। तर ध्यानमा जीवन के हो, कसरी जिउने, मृत्यु के हो, ऊर्जा के हो, कसरी खुसी हुने, त्यो सबै ज्ञान भित्रबाट जन्मिन्छ। यो ज्ञान तपाईँको आफ्नो हो। अब तपाईँ नक्कली ज्ञानमा भर पर्नु परेन। तपाईँभित्रको मौलिक भित्रबाट जन्मिएको ज्ञान, तपाईँको हस्ताक्षर भएको ज्ञान तपाईँलाई आउँछ। त्यस्तै तपाईँको शरीरमा कुनै रोग लाग्दैछ वा लागेको छ भन्ने तपाईँलाई थाहा भयो, तपाईँ त्यसको इलाज गराउन जानुभयो, इलाज गराउनुपर्छ। तर इलाज गराउँदा तपाईँलाई कति खर्च हुन्छ, कति झन्झट हुन्छ। अब तपाईँले ध्यान साधना सिक्नुभयो भने ध्यानको गहिराईमा अधिकतम रोगहरू बस्नै सक्दैनन् तपाईँको शरीरमा। त्यस्तो प्रकारको रिसर्च, शोध कार्य पनि त उपलब्ध छ। त्यसकारणले ध्यान चाहिँ नि बाठा, अङ्ग्रेजीमा भन्यो भने स्मार्ट, चतुर व्यक्तिहरूका लागि हो, चलाक व्यक्तिहरूका लागि। अरू जीवनको एकदम त्यो बिस्तारै त्यो प्यासेन्जर रेलगाडी जस्तो, उकालोमा हिँडेको ट्रक जस्तो जीवन, त्यो जीवनबाट कति छिटो तपाईँले के प्रगति गर्नु होला र? आध्यात्मिक जीवनको माध्यमबाट यो प्रगति छिटो र सुनिश्चित रूपमा हुन्छ। त्यसकारणले आध्यात्मिक दृष्टिकोणबाट जीवनको उद्देश्य के हो होइन, जीवनको उद्देश्य प्राप्त गर्ने आध्यात्मिक बाटो के हो, यो दृष्टिले सोच्नुहोस् र अभ्यास गर्न थाल्नुहोस्। मेरो शुभकामना।